आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। निर्वाचन आयोगको निरन्तर दबावपछि पश्चिम बंगाल सरकारले अनन्त एसआईआरमा तैनात बूथ स्तरीय अधिकारीहरूको लागि मानधनको पहिलो किस्ता जारी गर्यो। केन्द्रीय कपड़ा मन्त्री गिरिराज सिंहले पश्चिम बंगालमा बाबरी मस्जिदको मुद्दालाई एक सुनियोजित रणनीतिको हिस्सा बताउनु भएको छ। बंकिम चन्द्र चट्टोपाध्यायको परिवारले हिजो संसदमा प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिष्ठित गीतको 150औं वार्षिकोत्सव मनाउन गरेको पहलको प्रशंसा गरेको छ। जीटीएका मुख्य कार्यपाल अनित थापाले हिजो कालिम्पोङ नगरपालिकामा पिउने पानी आपूर्ति गर्न अमृत 2.0 को आधारशिला राख्नु भएको छ। भारतीय निर्वाचन आयोगले पश्चिम बंगालमा 5 नयाँ स्पेशल रोल अब्जर्भरको नियुक्त गरेको छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगको निरन्तर दबावपछि पश्चिम बंगाल सरकारले अनन्त हिजो विशेष गहन संशोधन एसआईआरमा तैनात बूथ स्तरीय अधिकारीहरू बीएलओ को लागि मानधनको पहिलो किस्ता जारी गर्यो। राज्य वित्त विभागका एक अधिकारीले पहिलो किस्ताको रूपमा 51 करोड़ रकम जारी गरेको बताएका छन्। गत हप्ता निर्वाचन आयोगले स्पष्ट पारेको थियो, राज्य सरकारले बीएलओ मानधनको लागि कुल 70 करोड़ तिर्न बाँकी छ। नियम अनुसार सम्बन्धित राज्य सरकार राज्य सरकारी कर्मचारीहरू बीएलओ को मानधन तिर्न जिम्मेवार छ। आयोगले यस सम्बन्धमा सचिवालयलाई लगातार दुई पत्र पठाएको बताएको छ। अनन्त राज्य सरकारले पहिलो किस्ता जारी गर्यो। हालको एसआईआर प्रक्रियामा संलग्न प्रत्येक बीएलओलाई 14,000 र बीएलओ पर्यवेक्षकहरूलाई 18,000 प्रदान गर्नुपर्नेछ। राज्यमा कुल 81,000 बीएलओहरू यस काममा संलग्न छन्। एसआईआरको काम नोभेम्बर 4मा शुरू भएको थियो र यसको पहिलो चरण 16 दिसम्बरमा मतदाता सूचीको मस्यौदा प्रकाशनसँगै समाप्त हुनेछ। प्रारम्भिक चरणमा बीएलओहरूलाई घर घर गएर गणना फारमहरू वितरण गर्ने, भरिएका फारमहरू संलग्न गर्ने र बीएलओ एपमा अपलोड गर्ने जिम्मेवारी दिएको थियो। पहिलो चरणमा धेरै बीएलओहरूलाई आयोगको तोकिएको प्रक्रिया पालन नगरेकोमा चेतावनी दिएको थियो। केन्द्रीय कपड़ा मन्त्री गिरिराज सिंहले पश्चिम बंगालमा बाबरी मस्जिदको मुद्दालाई एक सुनियोजित रणनीतिको हिस्सा बताउनु भएको छ। हिजो संसद भवन परिसरमा उहाँले मीडियाको एक प्रश्नको जवाबमा यी कुरा बताउनु भएको हो। पश्चिम बंगालमा बाबरी मस्जिदको शिलान्यास गर्ने तृणमूल कांग्रेसका निलम्बित विधायक हुमायूं कबीरको प्रश्नको जवाब दिँदै केन्द्रीय मन्त्रीले भन्नुभयो, यो सम्पूर्ण षड्यन्त्र हुमायूं कबीरले होइन, मुख्यमन्त्री ममता ब्यानर्जीले रचेकी हुन्। मुख्यमन्त्रीले बंगालको माटोमा हिन्दू र मुस्लिमको नाममा जानी जानी विवाद सृजना गरिरहेकी छिन्। यो बाबरी मस्जिद मुद्दा सुनियोजित रणनीतिको हिस्साको रूपमा उठाइएको छ। उहाँले मुख्यमन्त्री ममता ब्यानर्जीले यस कार्यको लागि बंगालमा मात्र नभई देशभरि विरोध र सजायको सामना गर्नुपर्ने चेतावनी दिनुभयो। वन्दे मातरमका लेखक बंकिम चन्द्र चट्टोपाध्यायको परिवारले हिजो संसदमा प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिष्ठित गीतको 150औं वार्षिकोत्सव मनाउन गरेको पहलको प्रशंसा गरेको छ। परिवारले सम्मान धेरै समयदेखि बाँकी रहेको र बंकिम चन्द्रको ऐतिहासिक भूमिकालाई यसको हकदार बनाएको बताएको छ। वन्दे मातरम नोभेम्बर 1875मा लेखिएको थियो र स्वतन्त्रता संग्रामको समयमा देशभक्तहरूका लागि प्रेरणाको स्रोतको रूपमा काम गरेको थियो। बंकिम चन्द्र चट्टोपाध्यायका नाति सजल चट्टोपाध्यायले पश्चिम बंगाल सरकारले यो महान साहित्यिक व्यक्तित्वलाई बेवास्ता गरेको बताउनुभयो। उहाँले भन्नुभयो, जे भइरहेको छ त्यो बंगाल हिन्दू समाजको लागि अत्यन्त लज्जास्पद छ। म केन्द्र सरकारलाई सलाम गर्दछु। उहाँले भन्नुभयो, बंकिम चन्द्र चट्टोपाध्याय देशका पहिलो स्नातक थिए, तरै पनि उनको नाममा केही छैन। उनको सम्पत्ति मात्र उनको पहिचान हो। म विश्वास गर्छु, जसरी रविन्द्रनाथ ट्यागोरको नाममा विश्वविद्यालयहरू छन्, त्यसरी नै प्रत्येक राज्यमा बंकिम चन्द्रको नाममा विश्वविद्यालय हुनुपर्नेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार।
गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाले हिजो कालिम्पोङ नगरपालिका अन्तर्गत 23वटा वार्डका बासिन्दाहरूलाई पिउने पानी आपूर्ति गर्न अमृत 2.0 को आधारशिला राख्नु भएको छ। अमृत 2.0 कालिम्पोङको लागत लगभग 196.56 करोड़को रहेको छ। यसमा केन्द्रको 50%, राज्यको 45% अनि नगरपालिकाको 5% अंश रहने बताइएको छ। यो परियोजना 30 महिना भित्र पूर्ण हुने लक्ष्य राखिएको छ। योजना अनुसार टिस्टा नदीको भालु खोला पानीलाई मल्ली नजिक भालु खोलामा संग्रह गरिनेछ। त्यसपछि यो संग्रह गरिएको पानीलाई डम्पिङ ग्राउण्ड महाकाल डाँडा हुँदै डेलोमा रहेको लेकमा संग्रह गरेर नगरपालिकाका 23वटा वार्डहरूमा मिटर जडित पाइप मार्फत वितरण गरिनेछ। यस अवसरमा कालिम्पोङवासीलाई जीटीए प्रमुख अनित थापाले बधाई दिनुभयो। पश्चिम बंगालमा स्पेशल रोल अब्जर्भरको पहिलो नियुक्तिपछि भारतीय निर्वाचन आयोग ईसीआईले अब 5 नयाँ स्पेशल रोल अब्जर्भर नियुक्त गरेर अर्को महत्वपूर्ण कदम चालेको छ। निर्वाचन आयोगले सबै एसआईआर सम्बन्धित प्रक्रियाहरूको थप कड़ा निगरानी प्रदान गर्न 5 डिभिजनहरू प्रेसिडेन्सी डिभिजन, मेदिनीपुर, बर्दवान, मालदा र जलपाईगुड़ीमा अधिकारीहरू खटाइएको छ। यस नियुक्तिको उद्देश्य मस्यौदा मतदाता सूचीको वितरण संलग्न डिजिटलाइजेशन र प्रकाशनमा कुनै पनि त्रुटिहरू रोक्नु हो। आयोग स्रोतका अनुसार प्रक्रियामा कुनै पनि तहमा कुनै त्रुटिहरू नभएको सुनिश्चित गर्न यस पटक अनुगमनलाई अझ कड़ा बनाइएको छ। यी अधिकारीहरूलाई निम्न जिम्मेवारी दिएको छ। प्रेसिडेन्सी डिभिजन अन्तर्गत कोलकाता, हावड़ा, उत्तर 24 परगना, दक्षिण 24 परगना, नादियाका लागि रविकान्त सिंह, मेदिनीपुर डिभिजन अन्तर्गत पश्चिम र पूर्वी मेदिनीपुर, झारग्राम, बांकुरा, पुरूलियाका लागि नीरज कुमार बन्सुर, बर्धमान डिभिजन अन्तर्गत वीरभूम, पश्चिम र पूर्वी बर्धमान, हुगलीका लागि कृष्ण कुमार निराला, मालदा डिभिजन अन्तर्गत मालदा, मुर्शिदाबाद, उत्तर र दक्षिण दिनाजपुरका लागि आलोक तिवारी, जलपाईगुड़ी डिभिजन अन्तर्गत दार्जीलिङ, कालिम्पोङ, जलपाईगुड़ी, अलिपुरद्वारका लागि पंकज यादवलाई नियुक्त गरिएको छ। पहिले आईएएस सेवानिवृत्त सुब्रत गुप्तालाई पश्चिम बंगालमा एसआईआरको सम्पूर्ण प्रक्रियाको समीक्षा गर्ने जिम्मेवारी दिएको थियो। उहाँले राज्यका विभिन्न क्षेत्रहरूको भ्रमण गर्नुभयो र एसआईआरको कार्यप्रणालीको समीक्षा गर्नुभयो। अब आयोगले डिभिजन बार विशेष भूमिका पर्यवेक्षकहरू तैनात गरेर जाँचलाई अझ बलियो बनाएको छ। खरसाङको गिद्धपहाड़ स्थित भ्यू पोइन्ट नजिक आज बिहान एउटा मृत चितुवा फेला परेको छ। मृत चितुवा देखिएपछि स्थानीयहरूले वन विभागलाई खबर गरे, जसपछि मृत चितुवाको पोस्टमार्टम गरिएको छ। यसको रिपोर्ट केही दिनपछि आउने बताइएको छ। मृत चितुवाको पोस्टमार्टम डीएफओ आईएफएस एस देवेश पाण्डेले मृत चितुवाको पोस्टमार्टम गरिएको र रिपोर्ट आएपछि मृत्युको कारण स्पष्ट हुने बताउनुभयो। उहाँले मृत चितुवाको जानकारी खरसाङ रेन्जका रेन्जर अफिसरबाट प्राप्त भएको बताउनुभयो। एक रिपोर्ट।
यस विषयमा वन विभाग खरसाङ रेन्जका रेन्जर अफिसर मनोज कुमार छेत्रीले गिद्ध पहाड़मा एउटा मृत चितुवा भेटिएको जानकारी पाउन साथ चितुवाको शव बरामद गरेर खरसाङ महकुमा अस्पतालको सहयोगमा पोस्टमार्टम गरिएको बताउनु भएको छ। उहाँले मृत चितुवा फिमेल रहेको र लगभग एक वर्षको रहेको बताउनुभयो।
खरसाङ खण्ड अन्तर्गत सिटोङमा हिजोदेखि दुई दिवसीय श्रमिक मेला शुरू भएको छ। सिटोङ सरकारी सिंकोना बगानका श्रमिकहरूको आयोजनामा सिटोङ 3 को चुच्चे ढुंगा खेल मैदानमा दुई दिवसीय सिंकोना श्रमिक मेलाको शुरूआत भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। निर्वाचन आयोगको निरन्तर दबावपछि पश्चिम बंगाल सरकारले अनन्त एसआईआरमा तैनात बूथ स्तरीय अधिकारीहरूको लागि मानधनको पहिलो किस्ता जारी गर्यो। केन्द्रीय कपड़ा मन्त्री गिरिराज सिंहले पश्चिम बंगालमा बाबरी मस्जिदको मुद्दालाई एक सुनियोजित रणनीतिको हिस्सा बताउनु भएको छ। प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 10 बजे पुनः उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।